सप्तप्रदीप। ओम एकम ततः देवता सप्तप्रक्रमणे विनियोग। ओम एकम विष्णु नयतु ततः त्रीणि विष्णु नयतु ततः त्रीणि हिरास मुखाय तेस्रोमा चौथोमा पाँचौँ छैटौँ सातौँ सबैमा यसो चढाइदिनु होला। अद्य मुनिम सपतिक महावीर पद्मवेद।
के बोल्छ मैले बुझेको छैन।
यतै हो अफिस एउटा हो, त्यही नि मामालाई अफिस छोड्या छोड्या भन्न मिल्यो नि, भुवा जाने लाग्यो।
सिधै परेर यो पोलिएला भनेर त्यो उहाँलाई दिनुहोस् त। गणेशाय नमः भनेर उहाँ गणेशमा चढाइदिनु होला। होइन, यस्तो चढाइदिनु गणेशमा है। सूर्यनारायण नमः भनेर माथि सूर्यलाई यसो अर्पण गरिदिनु होला। हजुरको घरका कुलदेवता भनेर कुलदेवतालाई भनेर यसो कलशमा चढाइदिँदा हुन्छ। ओम रणकलशाय नमो नमः। अब म मन्त्र पढ्छु, हजुरले अलिकति झिकेर त्यहाँबाट नछुटाइकन त्यहाँ छुँदै क्या छुँदै कपडामा पनि लागोस्, लाउँदै ल्याएर लास्टमा लगाइदिनु होला है त। हरि ओम सुमङ्गली रीति मन्त्रस्य प्रजापति ऋषि अनुछन्दो लिङ्गदेवता वद्वार अभिमन्त्रणे विनियोग। सुमङ्गली रीतियं वधुरिमां समेत गोपस्यत सौभाग्य मस्मै तस्व यथस्थं विपरीतेन। हो हो, दौडाउँदै लहर उहाँलाई। हो ल, फेरि अर्को पटक झिक्नुहोस्, पख्नु। फेरि तीन पटक गर्नुपर्छ। ओम सुमङ्गली रीति मन्त्रस्य प्रजापति ऋषि अनुछन्दो लिङ्गदेवता वद्वार अभिमन्त्रणे विनियोग। ओम सुमङ्गली वधुरिमा समेत गोपस्यत सौभाग्यमस्मै तथा यथा स्थान विपरीतेन। ओम सुमङ्गली रीति मन्त्रस्य प्रजापति ऋषि अनुछन्दो लिङ्गदेवता वद्वार अभिमन्त्रणे विनियोग। ओम सुमङ्गली वधुरिमा समेत गोपस्यत सौभाग्य विपरीत। तीन पटक भएछ सर। अब त्यो अलिअलि झिकेर तीन पटक लगाइदिनु होला। त्यहाँ लाउनु ल्याउनु भएको नि तीन पटक उहाँ लगाइदिनुहुन्छ, त्यसपछि अलग्गै त्यसलाई नपोखिकन फोल्ड गर्ने। ल भयो, त्यसको बिर्को लाउनुहोस् त। अब ज्वाइँ साहब यतै बस्नु, बिर्को लाएर यतै बस्नु एकछिन। त्यो पटक त्यो राम्ररी फोल्ड गर्नु नि बहिनी, यस्तो नपोखिने गरी। पहन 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 त्यो चाहिँ बाँधेर त्यो सुन्नु त बहिनी, अलि नपोखिने गरी चपक्कै बाँध्ने। यस्तो
ल कि ल फोटो खिच्नु अरे ल।
होइन। अब ठाउँ सार्ने हो। अब हजुर उचाल्न पर्छ यिनलाई, जुरुक्कै उचाल्नु हुन्छ। अब सिन्दुर हालिसकेपछि हजुरको श्रीमतीतिर मानिन्छ, श्रीमतीलाई देब्रेतिर राख्ने, आफू दाहिने पक्ष त्यो चाहिँ कन्या भनेर दाहिनेतिर स्थान दिएको। अब हजुरले अलग्ग उठालेर यता सार्नु होला है, नदुखाइकन छोरी स्याहारी हो। ल ल ल, यता ताली बजाउनु पऱ्यो यहाँ। अब हजुरले उहाँलाई पतिदेव भनेर ल पछि
सबैको हात हातमा मोबाइल छ, केले ताली बजाउनु?
ल भयो। अब यो विधिले त्यो सातवटा गोदान गर्नु भनेको त्यो म अघि पछि
अनि यो
ए यता यताको।
अँ।
यो उहाँले गर्ने, यो छोरी उसले गर्नु पर्दैन। साफ पैसा राखेर मनो मेत्रपेट वाचो मेत्रपेट प्राण मेत्रपेट चक्षु मेत्रपेट श्रोत मेत्रपेट आत्म मेत्रपेट प्रजापति मेत्रपेट पशु मेत्रपेट गणा मेत्रपेट गणा मे पितृखन। अब एउटा टुक्रा कुश र पानी लिएर छोइराख्नुहोस् त। हरिओम तत्सत, हरिओम तत्सत, ओम तत्सत, ओम तत्सत, विष्णु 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 पूर्वचारित सप्तक सिद्धिरस्तु मध्ये कौटन्य गोत्रोत्पन्नस्य भेषनाथ नाम्नि शर्माहम् अस्मात् विवाहोक्त कर्म अन्तर्गतः सिन्दूर पश्चात द्रव्य गोदानं मम गर्गपुत्राय रसम सहस्रमणि ब्राह्मणाय तेन तुभ्यम् अहं सम्प्रदधे। हातको कुशको टुक्रो मलाई दिनुहोस् त। फुलक्षता लिएर नमस्कार। कपिले सर्वदेवानां पूजा हरि सर्वेणी तीर्थ देव मह्य गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठत गावो मे अग्रत प्रभा मध्ये मसाम्यहं गोभ्यो नमः। त्यही चढाइदिनु। अब त्यो भएको पैसालाई यसो पूजा गरिदिनुहोस् त। स्वर्णकाय स्व स्वर्ण सूर्य स्व स्वर्ण रत्नाय स्व। अब यसो फुल चढाइदिनु।